जवाफ आउँदैन। हामी के हौँ, को हौँ, के हो हाम्रो परम्परा, आउँदैन, त्यो सन्तोषजनक जवाफ आउँदैन। भनेपछि हामी अनभिज्ञ नै छौँ केही हदसम्म। वंशावली हाम्रो तयार भएको छ। ठाउँ ठाउँमा हाम्रो चाहिँ नि पूर्वका बन्धुहरूले वंशावली एउटा गौरी प्रसाद रेग्मीले पहिले लेख्नुभयो, त्यो 2, 3, 4 संस्करणमा करिब करिब प्रकाशित भइसकेको छ। कास्कीका बन्धुहरूले वंशावली निकाल्नुभयो, त्यसमा पनि विशिष्ट विशिष्ट किसिमका विद्वानहरूले लेखहरू लेख्नु भएको छ। अब त्यस्तै पाल्पाका बन्धुहरूले चाहिँ नि वंशावली निकाल्नु भएको छ, त्यसमा पनि त्यस्तै विशिष्ट व्यक्तिहरूको चाहिँ नि लेखहरू छन्, इतिहासहरू छन्। तर कसैले पनि टुङ्गोमा पुगेर ठ्याक्कै हामी यो भन्न सक्ने अवस्थामा हामी भएनौँ। र यहाँबाट पूर्व लाग्ने बन्धुहरू जति छौँ, घ्यालचोकबाट पूर्व लाग्ने, अहिले चाहिँ नि इलामसम्म बसोबास गरेका, त्यहाँभन्दा पूर्व दार्जिलिङ, त्यहाँभन्दा पूर्व सिक्किम, भुटानसम्म पनि कति हुनुहुन्छ बन्धुहरू। सबै पश्चिमबाट गोर्खा हुँदै रामशाहको पालामा गोर्खा, अनि त्यसपछि क्रमशः जीवनपुर, जीवनपुरबाट काठमाडौँ हुँदै त्यहाँबाट पूर्व लागेको इतिहास हामीसँग छ। तर यो गोर्खाको इतिहास पनि कहाँ कहाँ छिन्न भिन्न भए जस्तो हामी देख्छौँ। खोज्न लाग्यो मूल थलो घ्यालचोक भनेर हामी सबैले भन्छौँ। अब खगी जाने बन्धुहरू पनि हाम्रो घ्यालचोक भनेर भन्नुहुन्छ, दार्चेका बन्धुहरू पनि हाम्रो घ्यालचोक भन्नुहुन्छ, केराबारीका बन्धुहरू पनि हामी पहिला त घ्यालचोक नै हो भन्नुहुन्छ। अन्यत्र धादिङको चाहिँ विभिन्न क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको पनि मूल थलो घ्यालचोक हो भन्नुहुन्छ। त हामी पनि यहाँ जो छौँ हामी त्यसै घ्यालचोकका भइहाल्यौँ, तर कोही पनि हामी यसमा विज्ञ भएनौँ। हाम्रा पुर्खाहरूले त विभिन्न किसिमको व्यस्तताको कारणले होला, समय अहिले जस्तो थिएन, व्यस्त दिनभरि काम गरे खान पायो, नत्र खान पाएन, त्यस्तो व्यवस्था थियो पहिला। परिस्थिति नै त्यस्तै थियो, उत्पादन कम थियो र बन्धु उत्थानमा चाहिँ उहाँहरू लाग्नु भ्याउनु भएन। सायद कारण यही हुनसक्छ, आफ्नो दैनिक गुजारामा नै उहाँहरू व्यस्त हुनुभयो। र अब अहिले आएर परिस्थिति सहज हुँदै पनि आयो, हामी धेरै सचेत पनि भयौँ। त हामी यहाँ सरसर्ती हेर्दाखेरिमा चाहिँ नि लेखपढ गरेका मान्छेहरू धेरै छौँ। त केही समय पहिला त गाउँमा एउटा चिठी लेख्नु पर्यो भने पनि पढेका मान्छे कहाँ छ खोज्नुपर्ने अवस्था थियो।